प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नेहरूले नै ठूलो स्वरमा म भ्रष्टाचार गर्दिन भन्ने गरेको बताएका छन्। भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार गर्नुपर्छ कसैले नभन्ने, तर भ्रष्टाचार गर्ने गरेको गुनासो गरे। अचम्म लाग्दो कुरा त के छ भने भ्रष्टाचार हुनुपर्छ कसैले भन्दैन, तर भ्रष्टाचार गर्दो रहेछ। प्रधानमन्त्री ओलीले भने, मैले भ्रष्टाचार गर्छु भन्ने मान्छे भेटेको छैन, तर भोको भइछ भनेपछि यो कति डर लाग्दो छ। उनले सानोतिनो भ्रष्टाचार देखिने तर ठुला ठुला भ्रष्टाचार नदेखिएको उल्लेख गर्दै मान्छेले बुद्धिजीवीलाई कुठाउमा प्रयोग गर्दा भ्रष्टाचार भएको उनको भनाइ छ। सानो डन्डीफोर देखिन्छ तर ठुल्ठुलो देखिँदैन उनले भने। मान्छे बुद्धिजीवी छ, चलाकी छ, बुद्धि कुठाउमा प्रयोग गर्छ र भ्रष्टाचार गर्छ। मूर्ख भएको भए भ्रष्टाचार हुँदैन थियो। सोही अवसरमा प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्दिन भन्ने नारा 100% कार्यान्वयन भएको दावी गरेका छन्। अब म गर्न दिन्न भन्ने कार्यान्वयन गर्न कोसिस गर्ने उनले बताए। त्यसका लागि निर्मम तरिकाले जाने उनको भनाइ छ। सभ्य र सुसंस्कृत समाज निर्माणको बाधा नै भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्री ओलीले अहिले नै अनुकूल समय भएको बताए। भ्रष्टाचार नियन्त्रणका लागि कानुन, शिक्षा र संरचनाको आवश्यकता छ। त्यो सबै अहिले हामीसँग छ। त्यसकारण अहिले नियन्त्रणका लागि अनुकूल समय छ उनले भने। प्रधानमन्त्री ओलीले सबै जनप्रतिनिधि स्थानीय सरकारको मर्यादा बढोस् भन्ने कामना गर्दै कर्मचारी भ्रष्ट र घुसिया भयो भन्ने सन्देश जनतामा पर्न नहुने बताएका छन्।